चन्द्रागिरि नगरपालिकाले चन्द्रागिरि एकीकृत खानेपानी तथा सरसफाई व्यवस्थापन ऐन 2080 मा उठेको प्रश्न र भ्रम चिर्न भन्दै चन्द्रागिरि नगरपालिकाले नगरको 15वटै वडामा अन्तरक्रिया कार्यक्रम गर्ने भएको छ। अन्तरक्रिया कार्यक्रमको थालनी वडा नम्बर 2बाट सुरुवात गरिएको छ। कार्यक्रममा चन्द्रागिरि नगरपालिकाका प्रवक्ता कृष्णप्रसाद खड्गीले विगत 2 वर्षदेखि नगरले खानेपानी ऐन ल्याउन कसरत गरिरहेको र अहिले ऐन ल्याउन सफल भएको बताउनुभयो। उहाँले ऐन कार्यान्वयनको पाटोमा गइसकेको र नगरले ल्याएको ऐनको उद्देश्यप्रति ढाकछोप गर्ने प्रयास भइरहेको र नगरलाई विवादित बनाउन खोजिएको उल्लेख गर्नुभयो। उहाँले नगरपालिका एउटा सरकार हो, सरकार सधैँ जनताप्रति उत्तरदायी हुने हुँदा पैसा लिएर सहकारी संस्था जस्तो नभाग्ने पनि बताउनुभयो।
तपाईँहरूको धाराबाट पानी आएन र त्यो घैँटो भर्न पाएन भने मेरो पनि धारा पानी नआएको जस्तै हो। त्यो कुराहरू नगरपालिकाले सधैँ सम्बोधन गर्नुपर्नेछ। उपभोक्ता समितिको पनि आफ्नै समस्या छ, नगरपालिकाको पनि आफ्नै समस्या छ, जनताको पनि आफ्नै समस्या छ। हामी पहिला जनताको समस्यालाई सम्बोधन गर्छौँ। त्यो सम्बोधन भएन भने हामी नगरपालिका जवाफदेही हुन्छौँ। तपाईँहरूले सजाय र कसुरको कुरा गर्नुभएको छ। हामी कुनै पनि सहकारी संस्था, बाहिरको सहकारी संस्था यहाँ आएर चाहिँ सहकारी संस्था खोलेर तपाईँलाई सदस्य बनाएर तपाईँहरूको पैसा लिएर बाहिर भागे जस्तो होइन।
प्रवक्ता खड्गीले नगरले नयाँ जे काम गर्न खोजिए पनि विवादित बनाउन खोज्ने र खायो भनी बिना आधार आरोप लगाउने गरेकोमा आक्रोश समेत पोख्नुभयो। उहाँले नगरले जनताप्रति गलत निर्णय नगर्ने र गरेमा आफूलाई चारपाटा मुडेर नगर घुम्न तयार रहेको उल्लेख गर्नुभयो।
ए बाबा, चन्द्रागिरि नगरपालिका भने मेरो पनि हो, तपाईँको पनि हो। 1 अरब पैसा कहाँबाट ल्याउने हामीले? 1 अरब पैसा मेयरले खायो भन्छ। मेयर भनेको यही नगरपालिका होइन। सीमा अति गर्नु, अत्याचार नगर्नु। हामी यहीको जनता हो, हामी यहीको जनतालाई प्रश्नको उत्तर दिन्छौँ। कोही बाहिरको मान्छे आएर हामी प्रश्नको उत्तर दिनुपर्ने छैन। हामी जसरी भए पनि यहाँको जनताको सुविधा र काम कर्तव्यमा सुरक्षित बनाउने काम गर्छौँ। त्यसको अलावा गयो भने हामीलाई चार भन्ज्याङ मुढो गरेर बाहिर पठाउनुहोस्, हामी त्यसमा तयार छौँ।
उहाँले नगरभित्र सञ्चालित खानेपानी वितरण प्रणाली एकै प्रकृतिको नहुँदा समस्या आएको र रोकथामका लागि ऐनबाट बाँध्न खोजिएको दावी गर्नुभयो। उहाँले अब समितिहरूको काम कार्यविधि बनाई सम्बोधन गर्दै अघि बढ्ने पनि उल्लेख गर्नुभयो।
कुनै पनि कुरा गर्दाखेरि संविधानमा लेखेका कुराहरू पनि फेरबदल गर्न सकिन्छ। यो भनेको पनि एउटा संविधान हो, कार्यविधि हो। हामी गलत भयो भने अदालतले फैसला गर्ने, अदालत हामी सचिने ठाउँ हुन्छ। कोही पनि मान्छे एक नम्बर मै भन्ने हुँदैन, सबैले सिक्दै जाने हो। यहाँ के के कुरा फेर्नुपर्ने हो, के के गर्नुपर्ने हो। तपाईँको वडा छ, तपाईँको वडा भनेको वडाको सरकार हो। पहिला वडाको त्यो अधिकार हो, अधिकार पछि मात्र नगरपालिका हुन्छ।
कार्यक्रममा चन्द्रागिरि नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष भाइकृष्ण तामाङले जनप्रतिनिधि कुनै पनि व्यापारी घरानाको नभएको र यदि नगरले ल्याएको यो योजना जनताप्रति लक्षित नभई व्यवसायप्रति लक्षित भई आफूले अध्यक्ष पदबाट राजीनामा दिने बताउनुभयो।
केयुकेआरलाई यहाँको पानी बुझाउँदैछ भन्ने कुरा छ। अब भोलिका दिनमा यदि यस्तो खालको अवस्था आयो भने यो भाइकृष्ण तामाङले वडा अध्यक्षबाट राजीनामा दिन्छ। केयुकेआरलाई त्यो कुरा क्लियर होस्।
उहाँले जनतामा यति बेला पानी खान पाइँदैन कि, यहाँको पानी अन्यत्र लान लाग्यो कि, समयमा बिग्रिएको धारा नबन्ने हो कि भन्ने विभिन्न त्रास फैलिएकाले यो त्रासदीबाट मुक्त हुन वडावासीलाई आग्रह गर्नुभयो।
अब फेरि यो पानी लगेर 2 नम्बरको पानी 3 नम्बरमा बेच्छ, 12 नम्बरमा बेच्छ भन्ने खालको कुरा जुन हुइम फैलाइरहेछ, यो कुरामा वडा कार्यालय प्रतिबद्ध छ। हामीलाई हाम्रो जनतालाई नपुगिकन यो पानी कहीँ पनि जाँदैन, यो कुरामा क्लियर हुनुहोस्। अर्को कुरो प्रश्न के उठेको छ, मर्मतको हकमा यदि धारो पाइप बिग्रियो भने मर्मत सुधार गर्न 5 दिन लगाउँछ, तिमीहरूले किन पानी खान पाउँछौ?
अहिले जस्तो सेवा सुविधा नगरपालिका दिन्छ, वडा दिन्छ भन्ने प्रश्न उठेको छ। यो प्रश्नको पनि म के हिसाबले हल गर्छु भने हामी एकदम क्युआरटी भन्छ नि, क्विक रेस्पोन्स टिम हामी वडाले बनाउँछ। सकेसम्म 1 घन्टा 2 घन्टा भित्रमा हामीले पानी सुचारू गर्छौँ। यदि ढिला दिन पऱ्यो, हामीसँग सरसामान पुर्याउन सकेनौँ भने एक दिन ढिला हुन्छ, यो कुरामा क्लियर हुनुहोस्। त्यसको जिम्मेवारी वडा कार्यालयले लिन्छ।
मुनाफारहित खानेपानी समितिहरूले उपभोक्तालाई भोलिन्टियरको रूपमा काम गर्दै आएको र आगामी दिनमा पनि भोलिन्टियरकै रूपमा काम गर्ने हुँदा विवाद गर्नुको कुनै अर्थ नभएको उल्लेख गर्नुभयो। उहाँले अहिले कार्यविधि बनाउने तयारी भइरहेको र कार्यविधिमा पानीको महसुलमा एकरूपता, धारो जडान खर्च न्यूनभन्दा न्यूनतम मूल्य लिने र मर्मत ओडाले वा नगरले गर्ने, समितिका कर्मचारीको व्यवस्थापन, प्रति युनिट पानीको महसुल कति तोक्ने लगायतका विषयमा समेटिने बताउनुभयो।
हाम्रो उपभोक्ता समितिमा रहेका साथीहरू हिजो पनि भोलिन्टियर काम गर्नुभएको थियो, आज पनि भोलिन्टियर काम गर्नुहुन्छ र उहाँसँग खास जनतालाई सेवा सुविधा दिउँ र ऊ भन्ने छ भने अब भोलि पनि भोलिन्टियर रूपमै काम गर्ने हो, वडासँग सहकार्य गरेर काम गर्ने हो भने हामीले ठाउँ दिएको छौँ र यसलाई कार्यविधिबाट समेट्ने कोसिस गर्छौँ। र अर्को महसुलका कुरा आयो। महसुलका कुरामा अहिले जुन रूपमा कोही समितिहरूले के हिसाबले आकाश छुनी गरेर महसुल उठाइरहनु भएको छ, अब कोहीले मिटर पनि जडान छैन, हाम्रै वडाको हकमा मिटर पनि जडान छैन, सीमित पैसा लिनुभएको छ र कसैले के हिसाबले महसुल गरिरहनु भएको छ। हामीले सबैलाई एकरूपता हुने हिसाबले अहिले सबभन्दा कम तिरेको उपभोक्ता समितिलाई आधार मानेर हामीले वडा नम्बर 2 को मात्रै नभइकन वडा नम्बर 1 देखि 15 सम्म महसुल कुन कुन समितिले कति कति लिइरहेको छ र न्यूनतम कति छ र म्याक्सिमम कति छ भन्ने हिसाबले हामीले न्यूनतममा पनि अझ कम होस्। अब अहिले कार्यविधि बन्दैछ, अब यो विषयमा त मैले भन्न नभनी मैले प्रस्ताव चाहिँ के गरेको छु भने 10 युनिटसम्म 50 रुपियाँ लिने भन्ने चाहिँ मैले प्रस्ताव गरेको छु। त्यो प्रस्तावलाई म जोरदार साथ म कार्यान्वयन गराउनतिर लाग्छु।
चन्द्रागिरि नगरपालिकाले चन्द्रागिरि एकीकृत खानेपानी तथा सरसफाई व्यवस्थापन ऐन 2080 नगर परिषदद्वारा बहुमतले पारित गरेसँगै नगरभित्र सञ्चालनमा रहेका खानेपानी उपभोक्ता समिति आन्दोलन हुन पुग्यो। आन्दोलनको क्रममा समितिले नगरपालिका घेराउ गर्नुका साथै विरोध पत्र पनि बुझायो। नगरपालिकाले जबरजस्ती ऐन लागू गर्न खोजेको भन्दै समितिहरू अदालतको ढोका ढकढकाउनसम्म पुगेका छन्। चन्द्रागिरि नगरपालिकाले आफूले ल्याएको ऐनमा केही तत्त्वले भ्रमित पार्न खोजिएको निष्कर्ष निकालेको छ। सोही भ्रमलाई चिर्न नगरपालिकाले हरेक वडामा अन्तरक्रिया कार्यक्रम सुरु गर्न लागेको हो।